आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्नुहुन्छ स्पष्ट खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 रातो पुलमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यो कुनै विदेशभन्दा कुनै कम छैन। यो दृश्य यो भनेको रातो पुल भन्ने चिनिन्छ। यहाँका अग्रजहरू, बुढापाकाहरू यताबाट सिमरा, यताबाट जितपुर र दुइटैका अग्रजहरूको मिलन केन्द्र भन्ने मानिन्छ। आदरणीय दर्शकवृन्द, यो हो रातो पुल। यहाँ मर्निङ वाक गर्दाखेरि बिहान अथवा बेलुका यहाँ जम्का भेट हुन्छन्। यहाँका युवाहरू, खेल प्रेमीहरू र वृद्धहरू यहाँ मेलमिलाप गर्ने ठाउँको नाममा चिनिन्छ। यसलाई भन्छ रातो पुल। यो कुनै विदेशभन्दा कम छैन। आदरणीय दर्शकवृन्द, मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो चारैतिर पनि हेर्न सकिन्छ। प्राय मात्र यहाँका स्थानीय बुढापाकाहरूको माग के रहेको छ भने अलि यसलाई व्यवस्थित गरिदियो भने एकदम राम्रो र सुहाउनै हुन्थ्यो। किनकि जितपुर सिमराको केन्द्रबिन्दुको रूपमा यो मान्य गरिन्छ रातो पुल। साइड साइडमा कम्तीमा दुई चारवटा टेबलहरू, छाउनीहरू बनाइदियो भने अझ बेटर हुन्छ। यहाँका प्राय स्थानीयहरू भनाइरहेको छ।
दू चार 10 गो लोग के बैठे के अगर व्यवस्था कुर्सी उर्सी के छावनी के हो जाए तो सेमरा जीतपुर के केंद्र बिंदु जगह बूढ़ पुरनिया सब लोग यहाँ आवेला मॉर्निंग वॉक करे, तनका फ्री माइंड शरीर खानी बा रहे। शहर से निकल के आके हमनी के बैठी उठी ने सा अगर हो जाए तो बहुत बढ़िया रही। भी अगर नेता बा अगर करा देवे तो ओकर धन्यवाद बा।
हाम्रो मेयरज्यूलाई म चाहिँ यति नै हजुरलाई सहयोग माग्न चाहन्छु कि यो हाम्रो रातो पुल सिमरा अनि नेपालको सबभन्दा ठुलो केन्द्रबिन्दु मानिने गरिन्छ। जितपुरवासी अनि सिमरावासीहरू चाहिँ यहाँ डेलीकै नाइट या डे या बिहान भनौँ, हामी चाहिँ यहाँ मर्निङ वाक गर्दाखेरि आउँदा भोलि बिहान चाहिँ खिस्रिएर पानी पनि पर्न सकिन्छ अनि बेलुका चाहिँ यहाँ बस्ने ठाउँ पनि हुन्न। मेयरज्यू, म तपाईँसँग यति नै अनुरोध गर्न चाहन्छु कि हामी चाहिँ यहाँ आउँदाखेरि एउटा व्यवस्थित ठाउँ बनाइदिनुहोस्, यहाँ बस्ने हामीलाई ठाउँ एउटा दिनुहोस्, छाउनी लगाइदिनुहोस्। अनि हजुरलाई चाहिँ म यति नै अनुरोध गर्न चाहन्छु कि यो एउटा युवा पनि थुप्रैहरू चाहिँ मर्निङ वाक गर्न आउँछ भने चाहिँ उहाँहरूलाई एउटा ठाउँ बसेर रेस्ट गर्न पाऊँ। हजुरसँग म यति अनुरोध गर्न चाहन्छु मेयर साहब, धन्यवाद।